आज हामी समय अवधिभन्दा पहिले नै पर्ने अनुहारको चाउरीपन, झुर्रीपनलाई कम गर्ने उपाय मैले ल्याएर आएको छु। धेरै टिप्सहरू छन् निधारदेखि यो पुरै अनुहारका लागि कसरी गर्ने भन्दाखेरि यो नारियलको तेल हो, यो बदाम रोगन हो। यी दुईटा तेलमध्ये यहाँहरूलाई जुन सहज लाग्छ त्यही प्रयोग गर्न सक्नुहुनेछ। सजिलै बजारमा उपलब्ध हुन्छ र मैले नारियलको तेल प्रयोग गर्ने गरेको छु। नारियलको तेल प्रयोग गरिसकेपछि यी टिप्सहरू गरिसके पछाडि, मोइस्चराइज गरिसके पछाडि हामी फेसलाई सफासँग धुन सक्छौँ। यसरी पुरै अनुहारमा नारियलको तेल लगाउनेछौँ। यति लगाइसके पछाडि यो निधारको चाउरीलाई कम गर्न यसरी बिस्तारै बिस्तारै थपथप्याउनेछौँ 50-60 पटक। यसरी 50-60 पटक थपथप्याइसके पछाडि यो औँलाको सहायताले यसलाई यसरी तन्काउनेछौँ। यसरी 10-15 पटक यो तन्काइदिनु होला। त्यसपछि औँलाकै सहायताले माथि लगेर छोडिदिनेछौँ। 10-15 पटक यसलाई पनि तन्काउनु होला। यो त भयो निधारको। अब हामी जानेछौँ यो आँखाको छेउको। यहाँ यसरी औँलाको सहायताले तन्काउँदै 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 यहाँ पनि यसरी यसरी हामी दुवैपट्टि मजाले औँलाको सहायताले थपथप्याउन सक्छौँ। यता पनि यसरी नै तन्काउनेछौँ 10-15 पटक दुवैतिर। बिहानको समय या बेलुकाको समय, सुत्ने बेलामा या बिहान उठ्ने बित्तिकै मुख धुनुभन्दा पहिले नै यो विधि प्रयोग गर्न सक्नुहुनेछ। अब यसपछि यो भागका लागि योभन्दा पहिले हामी यता जानेछौँ। यो आँखाको यो आँखी भौँ तल यसरी झर्नेहरूका लागि माथि यसरी तन्काउनेछौँ र आँखालाई बन्द खुला। आँखाको व्यायाम साथसाथै यो आँखी भौँ पनि तल झर्ने समस्या हुँदैन। यो पनि 10-15 पटक 20 पटक जति समय हुन्छ गर्नुहोला। अब यो भागका लागि यसरी नमस्ते, यो औँला तल, यहाँबाट यसरी ल्याएर माथि। यसरी मजाले यसलाई 10-15 20 पटकसम्म हामी तन्काइदिनेछौँ। अब यसपछि यो भाग यसलाई यसरी यो हातले तान्दै यहाँबाट यसरी यसरी यतापट्टि यसलाई पनि 10-15 पटकसम्म हामी गर्नेछौँ। अब यो सेपका लागि यसरी ओम गर्नुहोला। ओम ओम। यो सेपको लागि जति ठुलो आवाजले मुख चुच्चो पारेर ओम गर्न सक्नुभयो त्यति यो सेप आउँछ। अब यसपछि यता यसरी तन्दै तल माथि यसलाई पनि 10-15 पटक गर्नेछ। यति गरिसकेपछि पुरै अनुहारलाई थपथप्याउँदै सबै यो नारियलको तेल अर्थात् बदाम रोगन तेल भित्र पस्नुपर्ने हुन्छ। बदाम रोगन तेल पनि राम्रो मानिन्छ, नारियलको तेल सबैभन्दा उत्तम मानिन्छ अनुहारको लागि। यसरी हरेक बिहान या बेलुका 10 मिनट समय फेसलाई दिनुभयो भने समय अवधिभन्दा पहिले नै आउने चाउरीपनबाट हामी छुटकारा पाउन सक्छौँ। हस्, धन्यवाद।